हेलो फ्रेन्ड्स, हाई, नमस्ते, नमस्कार, जय श्री राम। हजुरहरू सन्चै हुनुहोला, म सन्चै छु। मेरो भिडियो हजुरलाई स्वागत छ सानो सानो नयाँ नयाँ ब्लगमा है। हजुरहरू हेरिदिनु पर्यो, माया गरिदिनु पर्छ मलाई, मेरो भिडियोलाई सब्सक्राइब लाइक सबै गरिदिनु होला तपाईँहरू। साथीहरू, आज मेरो मम्मी हटिया जानुहुन्छ, अब के के ल्याउनुहुन्छ, भरे बेलुका के के गर्नुहुन्छ हजुरहरूलाई देखाउँछु म, सबै कुरा देखाउँछु। हजुरहरू हेरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु। त्यसपछि साथीहरू, आज मलाई अब टिफिन लिएर जानु छ। हुन्छ, यो कहाँबाट आइहाल्यो? यहाँ हेर्नुहुन्छ, यो को यता हेर त, आमै यो कहाँबाट आइपुग्छ नि, घडी यता घडी उता। यहाँ हेर्नुहुन्छ हामी के काम गर्छ। हेर्नुहुन्छ साथीहरू, कहाँ जाँदैछु म, हेर्नु, सोच्नु होला कहाँ जाँदैछु। सोच्नु सधैँ सधैँ काम है, सधैँ सधैँ काम। जानुहुन्छ भने आउनु होला हजुरहरू पनि। गएकोमा गर्नु कतिको घाम छ यहाँ हेर्नुहुन्छ, कति चर्को घाम छ हेर्नु, मेरो छाया यहाँ हेर्नुहुन्छ। म जाँदैछु, अब घुमेर आउनु पर्यो। हाई साथीहरू, आज हेर्नु फेरि मेरो घरमा सोमबारको दिन हटिया गर्नुहुन्छ मम्मी भनेको थिएँ हजुरहरूलाई। यहाँ हेर्नु, फेरि हाम्रो घरमा माछा आइसक्यो, माछा खानुहुन्छ भने आउनु होला। यति पिरो पकाएर खुवाउँछु भने नि भागिहाल्नुहुन्छ। बोल्दा हुन्छ हो।
म अर्कै कुरा बोल्न।
कुन माछा ल्याइदिनु भएको छ, तर साग ताग पनि सबै छ हो के हेर्नु। दाल बनाउले, भात बनाउले, भुजिया अचार जी चोखा खातिर। आज तपाईँहरूको अगाडि म अब खजानाको पोटली खोलिरहेको छु, हेर्नु होला। मेरो मम्मीले ल्याइदिनु भएको छ, यो मुला ल्याइदिनु भएको छ, हेर्नुहुन्छ। बन्दा कोबी फुलकोपी, फुलकोपी हेर्नु भन्दै हो साथीहरू। तपाईँहरूले खानु मन छ भने आउनु होला, मभन्दा पनि मिठो मिठो खानुभएको छ होला हजुरहरू। हेर्नुहुन्छ टमाटर, यो के हो? खुर्सानी, सडै खुर्सानी फेरि यो के ला हेर्न, माथि पार न, माथि पार न, अनि देखिन्छ। सिँगे सिँगे दाल कसरी बनाउनु? यो हेर्नु नि साथीहरू, मसुरीको दाल, मौसाको दाल हेर्दैछ, हेर्नुहुन्छ। आमै भिडियो बन्दैछ, कता फर्काउनु कता नफर्काउनु जस्तो भिडियो पनि बनाउन आउँदैन है साथीहरू। हजुरहरू हेरिदिनु है, माया गरिदिनु पर्यो। तपाईँहरूलाई माया गर्नु भएन भने जबरजस्ती माया गराउँछु नि फेरि। हेर्नु त, एउटैमा दाल भात खोले जस्तै मेरो मम्मी खाँदै ल्याउनु भएको छ। हटिया यस्तै गर्नुहुन्छ साथीहरू, यस्तै गरेर ल्याउनुहुन्छ सामानहरू तपाईँहरू। हामी त यस्तै हो बरु। यहाँ हेर्नुहुन्छ, कोपी ल्याइदिनु भयो, यता कोपी छ, यो कोपी एउटा दुईवटा, यो टमाटर, यो के हो मुला, यो खुर्सानी, यहाँ टमाटर छ। यता हेर्नुहुन्छ, यो के छ? यो के हो साथीहरू? के भन्छ हो त्यसमा?
बन।
बन बन भन्छ, पाउरोटी भन्छ।
दुइटै भन्छ।
कुन भाषामा बन भन्छ? हँ, कुन भाषामा भन्छ?
के थाहा, मैले त सुनेको यस्तै नानीले भनेको।
यो धनियाँ पत्ता। यहाँ हेर्नुहुन्छ साथी, यति सब्जी मम्मीले ल्याइदिनु भयो। यता माछा पनि ल्याइदिनु भएको छ। आज माछाको रेसिपी हाल्छु साथीहरू। हेर्नुहुन्छ माछा छ यहाँ, माछा कुन कुन माछा ल्याइदिनु भएको छ, पखाल्नु पर्छ है। अनि यति छ एक झोला सामान ल्याइदिनु भयो। तर दाल यस्तो ल्याइदिनु कसरी बनाउनु म? मेरो भान्जीलाई बनाउनु लगाउनु पर्छ, एकदम दह्रो खालको भान्जी छ। आँखा निकाल्नु आउँदैन मेरो भान्जीलाई आउँछ। आँखा निकालेर फेरि उता साइडमा राख।
यसमा हाल, यसमा हाल, फाल्नुपर्छ। ल आँखा खाँदैन हामी माछा पकाउने साथीहरू। यता यता फालिदिने, उता। हाम्रो घरमा सबैजना माछा खाने, माछा र भात मात्रै पकाउनु पर्छ। अब अहिले दिउँसो रोटी पकाएको थिएँ, अरू दिन त रोटी पनि पकाउनु पर्छ। आज रोटी छँदैछ, आज माछा रेसिपी हाल्ने। त्योहरू जादु हेर्नु, अय्या त्योहरू के गर्नु, हाम्रो बिहे भइसकेको छ, हामीले टेन्सन छैन। माघमा होस्, फागुनमा होस्, मङ्सिरमा होस्। अब एक महिना साथीहरू तपाईँहरू भन्नु त, यो मङ्सिरमा बिहा हुन्छ होइन, पुसमा हुन्छ कि हुँदैन मलाई थाहा छैन, भन्नु। यता मान्छे सोध्दैछ, पुसमा बिहे हुँदैन, माघमा हुन्छ। हो, माघै हुन्छ, माघमा हुन्छ बिहे।
मलाई त गर्नु छैन।
उहाँ यो बिहे गर्दैन, म गराइदिन्छु एकजना छ मसँग। माघ फागुन मङ्सिर पुस, ल भसी बिहे हो प्यारमा छक्क पर्दैछु म। यता मिसेर पनि पिस्न लागेको, पिस्दै पिस्दैन मिसेर। जादु हेर्नु, अय्या
म भएको भए अहिले मलाई टाउकोमा उठाइहाल्नुहुन्छ तपाईँ नुन छुए भनेर।
तिमीलाई टाउको उठाइहाल्छु, मामालाई कहाँ उठाउनु, कन्दामा
कता उठाएको उठा नसे।
म उठ्नु पऱ्यो नि, तिमी त उठिहाल्छु, मामाले उठ्नु हुन्न। हाम्रो घरमा चल्दैन त्यस्तो, माछा छोएर नुन छुनु हुँदैन। मामाले छुइदिनु भयो, तर बस्न पैसा
मामा मेरो हो, तपाईँको मामा होइन। मामाले छुइदिनु भयो भन्दै हुनुहुन्छ।
के अरे
मेरो पो मामा हो त, मामाले छुइदिनु भयो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
यसको मामा हो, मेरो चाहिँ को हो? को हो?
तपाईँको
मैले थोरै भनिरहेको छु मेरो पनि मामा हो, मैले भने यसको मामा।
आफै भन्नुभयो नि, आफै भन्नुभयो मामाले खाइदिनु भयो, छुइदिनु भयो। अब मामा त मेरो हो नि, तपाईँ आफ्नो मामालाई किन भन्दै हुनुहुन्छ?
अनि कसलाई भन्नु त्यो खानुभयो मामाले, अनि कसको नाम भन्नु?
अनि तपाईँ मेरो मामाले खानुभयो नि,
यसकै मामा हो, यसको मामा हो। अनि मेरो को हो त? म पनि यस्तै बोल्नु पर्ने, म के गर्नु बोल्नु त म?
अनि मामा भन्नुहुन्छ त तपाईँ?
अनि के भन्नु त?
है
हो यो मेरो भान्जी हो, किन भन्दैछ यसको मामासँग मेरो बिहे भएको छ, म यसको माइजू हो, त्यही भएर भन्दैछ। यसको मामा अब कुनै काम गर्नुहुन्छ भने तिम्रो मामाले काम गर्नुभयो, तपाईँ किन मामा भन्दै हुनुहुन्छ भनेर भन्छ। म मेरो मामा म भन्छु मामा, तपाईँ नभन्नु भनेर भन्छ। अब म पनि त भन्ने ठाउँ हुन्छ, मामा बाबा भनौँ के भनौँ। अब बोल्दा बोल्दै त भान्जीसँग त भान्जी जस्तै बोल्नु पऱ्यो नि। यसलाई चाहिँ नराम्रो लाग्छ, मेरो मामालाई किन मामा भन्नु परेछ नि, मेरो मामा मेरो मामा हो भन्छ। ए ल के काम गरेको?
एक्सपिरियन्स
माछा पकाउने। अनि अब
के भन्न आँटेको थिएँ यार, रुगा लागेर दिमागै सकियो।
रुगा लागेको छ, घर गयो, अब उता रुगा बोक्दै उसको मड्की लागेर होइन, खोक्दै खोक्दै आएको छ, नुन पानी तताउने, अब नाकबाट तान्छ होला। के गर्छौ हेर्न, खान्छौ?
खान्छु नि यार, घाँटीमा मलाई दुखिरहेछ,
ए घाँटी दुखिरहेको छ बिचरा बिचरा।
आवाज कस्तो आइरहेछ हेर्नु। वैसे भी अब भुजे पनि खान्छ अनि
अब साथीहरू यो गुल लिएर मुख धुँदैछ, अब झ्याप हुन्छ। हामी गुल लिएर दाँत ब्रस गर्ने अनि झ्याप झ्याप हुने, झ्याप हुन्छ हौ तिमी
म
किन गुल लिएर मुख धुनुपर्छ? सुनाइदेऊ त।
दाँतको किरा मर्छ के,
दाँतको किरा पनि मर्छ, कसको दाँतको किरा आयो? मेरो पनि दाँतमा लागेको छ केही।
त्यही भएर त मुलो हुन्छ सब।
छ्या मेरो दाँत कस्तो छ, कस्तो पानी परेको जस्तो छ हौ हेर्न, यस्तो यस्तो झिलिमिली झिलिमिली।
म त केही पनि देख्दिनँ।
यो गुल लिएर मुख धुन्छ, यसले दाँतमा किरा लागेको छ, दाँत उखार्न भनेको छ डाक्टरले।
दाँत उखाल्न भनेको छैन है, दाँतको आरसिटी गर्न भनेको छ, गर्ने पनि छु। कहाँ उखाल्नु?
ए दाँत गरेर यी कुन दाँत? दाँत कति राम्रो छ हेर्दाखेरि भित्रबाट खोक्ला छ। मेरो त त्यस्तो राम्रो फटाइरहेको छ, त्यस्तो बलियो छ साथीहरू। के गर्नु, बिचराले दाँत दुखेर कानसम्मै दुख्दैछ। अब भुल लिएर मुख धुन्छ, झ्याप हुन्छ। अब झ्याप भएको बेला भिडियो बनाउँछु ल साथीहरू, हाल्छु ल। मेरो माछा पाकिसक्यो साथीहरू। मिट मसला हालेको। मेरो माछा पाको पक्को पक्को पक्को। म खाएको यो कति दिन मामा चाउचाउ चल्छ, मामा चाउचाउ किन चल्दैन?
मैले नाना चाउचाउ मामा भनेको यस्तो हुन्छ, त्यही भएर
कसो हुन्छ त्यसमा?
होइन हो, यत्तिकै भनेको।
ए मामा मामा चाउचाउ, मामा सबभन्दा ऊ हुन्छ।
सबैको मामा यस्तो हुन्छ नि त।
मामा बाइकमा घुमाउँछ, मामा माया गर्छ।
मामा त कसरी बाइकबाट तल फ्यालौँ भन्ने हुन्छ मामालाई।
हुँदैन। तिम्रो मामा त गर्नुहुन्न त्यस्तो तिमीलाई?
एक्जाम्पलको लागि मैले आफ्नै मामालाई त लिएँ नि।
म चिया खाने हजुर, चिया खाने हजुरहरू पनि खानुहुन्छ, आउनु। हजुरहरूलाई पनि स्वागत छ, धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ, सन्चै हुनु। हाम्रो भान्जी यहाँ आइसक्यो घरबाट, पढ्न गएको थियो।
सिरियसली कमेडी गर्दै हुनुहुन्छ तपाईँ।
खोइ कमेडी हो नि त।
यसले जन्म दियो क्या हो?
दिन्छ हौ।
कमिलाले मकडीलाई अरे,
मकडीले कमिलालाई जन्म दिन्छ, कमिलाले मकडीलाई जन्म दिन्छ।
होइन हौ,
कस्तो कुरा गर्नु,
दुइटैको कम्बाइन्ड फर्म छ त्यहाँ।
के भन्दैछ?
कमिलाले मकडीलाई जन्मायो अरे। लु साइन्टिस्टै बन्छ यो।
ए साइन्टिस्ट बन, साइन्टिस्ट।
होइन हौ, यो कमिला जस्तो लागेन हौ।
कमिलाको बच्चा कमिले दिन्छ, मकडीको बच्चा मकडी नै दिन्छ। कहाँ हुन्छ त्यस्तो?
के थाहा नि, अदर्समा पनि पर्न सक्छ नि।
कमिलाले दियो मकडीको बच्चा आयो साथी, मकडीको बच्चा दियो कमिलाले। मेरो छोरालाई साइन्टिस्ट बन्यो।
साइन्टिस्ट होइन, साइन्टिस्ट हो त्यो चाहिँ।
ए भगवान्, साइन्टिस्ट नबनाइदियो, साइन्टिस्टै हुन्छ। एकछिन